क्या रमाइलो टिभीमा त म त खै क्या कुरै बुझ्न सक्दिनँ। हेर न दारी पालेको तिमीलाई दारी बुढा।
हेर भाइ, जब नारीमा त्यहाँनिर त्यो चार सन्चो भने उमेर त अब 23।
23।
म भोलि स्कुल जानु।
स्कुल गएन भने बहिनीसँग राखिदिन्छु नर्सरीमा पर्सिदेखि।
मलाई भोलि पेट दुख्छ भने तातो तातो मोमो खान्छ।
तातो तातो मोमो खान्छ अनि छोरी।
नमस्कार, म चाहिँ सुमिन गुरुङ होइन। तपाईँहरूले माया गर्नुभएको टिकटकमा एकदम माया गरिदिनु भएको छ होइन। अनि तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ के अरे ए क्या रमाइलो टिभी, यानि क्या रमाइलो मान्छेले भन्नुभएको ठिकाउनु भएको होइन। तपाईँहरूले यहाँको यो भिडियो हेरेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। गर्नु भएन भने फेरि म त थुइकाइदिन्छु। थुइके हो थुइके टुन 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 ठिस।
नमस्कार दर्शक श्रोता, तपाईँहरू हेर्दै हुनुहुन्छ क्या रमाइलो टिभी अनि म चाहिँ सुमिन गुरुङ र मसँग आज स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो मिस्टर प्रणव, जो अहिले निकै चर्चामा हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
Oh my god, oh my god, म चाहिँ मेरो माइक खोज्दै थिएँ, यतिखेर सुमिनको हातमा पुगिसकेको छैन। सुमिनलाई जहिले पनि मोबाइल भए पुग्थ्यो होइन टिकटकको लागि होइन।
अनि त्यही त मैले त अब यस्तो सम्झेँ कि अब यो अब माइक पाएको है, अनि त्यसपछि अब मैले नि एकचोटि ट्राई गरौँ भनेर।
ओके, एनिवेज राम्रो ओपनिङ थियो सुमिनजी है।
हजुर, thank you thank you.
बुढो बच्चा यसरी यसरी सुरु गर्दा बेटर हुन्छ होइन।
हजुर हजुर
प्रायः जस्तो म्याक्सिमम् सुमिनको त्यो टिकटकमा गइदियो भने चाहिँ बुढो बच्चा भनेर कमेन्ट्स पाइन्छ क्या।
हजुर हजुर, तपाईँले हेर्नुभएको थियो
एक्ज्याक्टली मैले धेरैमा प्रायः जस्तो धेरै नोटिस पनि गरिरहेको छु कि।
कमेन्ट तपाईँ होला एक दुईवटा हाल्नु।
ओ my God, क्या थाहा पाएको। एनिवेज, बुढो बच्चा के सुमिन गुरुङ?
म सुमिन गुरुङ। हजुर, एउटा सुमिन गुरुङ चाहिँ अब रियालिटीमा अब लाइक मेरो यो पर्सनल लाइफमा चाहिँ सुमिन गुरुङ, टिकटकमा चाहिँ बुढो बच्चा।
सुमिन गुरुङ है। ओके, बुढो बच्चा उफ सुमिन गुरुङ भनौँ कि सुमिन गुरुङ उफ बुढो बच्चा, एनिवेज दुवै यो टाइटललाई स्वागत छ क्या रमाइलो टिममा।
हजुर धन्यवाद। क्या रमाइलो टिभी हेरिबस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुमिन गुरुङबाट नमस्कार।
ओके, सो कस्तो भइरहेछ तपाईँको स्टेजको यात्रा? विशेष टिकटक भन्दा पनि बिहाइन्ड the scenes तपाईँ स्टेजको बढी होइन पर्फर्मेन्सहरू गर्नुहुन्छ होइन, प्रोग्राम वाइजमा जानुहुन्छ, कस्तो भइरहेछ अहिले तपाईँको?
हजुर हजुर, अहिले राम्रै भइरहेछ है। अब अहिले चाहिँ मैले स्टेजहरूमा चाहिँ होस्टहरू गर्छु, कार्यक्रम सञ्चालन गर्छु है। त्यही हो। अहिले चाहिँ पहिला चाहिँ म स्ट्यान्डअप कमेडीहरू गर्थेँ है, अहिले चाहिँ म चाहिँ होस्टतिर।
ओके, स्ट्यान्डअप कमेडी भन्दा याद आयो सुमिन, त्यो अहिले सिमरन पाण्डेको केस छ नि, त्यो सुरुमा त्यो जोडौँ न। त्यसको सिमरन पाण्डेको तपाईँ फ्यान हो कि उसको पोजिटिभमा हो कि उसको नेगेटिभमा तपाईँ?
अब यस्तो हँसाउनु नै सबभन्दा ठुलो कुरा हो दर्शकलाई होइन। अब उसले अब हँसाइरहेको छ नि त मान्छेहरूलाई होइन, त्यही अनुसारले अब मेरो लागि त सबै कमेडी गर्नेहरू त सम्पूर्ण त मेरो त एकदम म रेस्पेक्ट गर्छु उहाँहरूलाई।
ओके, सुमिन गुरुङको पहिला क्यारिकेचर आउँछ, त्यसपछि बल्ल टिकटक पर्फर्मेन्स आउँछ होइन।
हजुर,
खास चाहिँ बढी क्यारिकेचरमा चाहिँ बढी जस्तो चाहिँ आफूलाई मन लाग्ने क्यारिकेचर कसको तपाईँको?
मन लाग्ने त अब त्यही हो, म सबै ठाउँमा धुर्मुसे मात्रै गरिरहेको छु होइन। अब सबभन्दा सुरुमा चाहिँ किनभने मैले चाहिँ वहीँबाट इन्सपायर भएर एउटा अब यो कला क्षेत्रमा लागेको हो, त्यहीबाट सुरु गर्छु मैले।
धुर्मुसको बडा विशेष होइन।
हजुर
सो तपाईँको आवाज पनि धुर्मुससँग एक्ज्याक्टली अरूको क्यारिकेचर अरूको केमियो त्यो हुँदा भन्दा पनि तपाईँको चाहिँ त्यो केमियो अलिकति मिल्न जान्छ होइन। सो एडहरूमा र भिजुअलहरूमा चाहिँ कस्तो छ तपाईँको? त्यो आवाज मलाई दिनु पऱ्यो भन्दै आउनेहरू पनि धेरै हुन्छन् होइन। जस्तो रेडियोको एडहरू जिङ्गल्सहरूमा प्रायः जस्तो क्यारिकेचर गर्ने खोजिन्छ नि, एक्ज्याक्ट त्यो भोइस नपाएको खण्डमा।
हजुर,
सो तपाईँले चाहिँ त्यस्तो खोज्दै आउने चाहिँ छ कि छैनन्?
अहिले खासै छैन। मतलब अब मलाई चाहिँ के लाग्छ भने एडहरूमा अब त्यसरी अरूको नक्कल गर्नुभन्दा आफ्नै छुट्टै तरिकाको एउटा एड चाहिँ अब भन्नाले दुई तिनवटा एड त आएको छ, त्यो चाहिँ अब हाम्रो प्रोमो भिडियोहरू अब जस्तै स्केट पार्कको हाम्रो अहिले नयाँ पोखरामा बुद्ध चोकमा खोलेको छ, अनि त्यसपछि हाम्रो स्टेसन फुड एन्ड रेस्टो भन्ने हाम्रो पोखरामै छ क्या, त्यो दुइटाको एडहरू बनाउनु अब बाँकी छ, आफ्नै तरिकाले गर्ने भनेको छ।
ओके, आफ्नो तरिकाले गर्ने।
हजुर,
ओके, सो पोखराको कुन चाहिँ ठाउँमा बिलोङ्स तपाईँ, कुन चाहिँ ठाउँबाट विशेष?
म चाहिँ पोखरा पृथ्वी चोक।
पिप्ले चोकबाट तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, त्यही भएर हाम्रो भेट पनि भयो होइन।
हजुर हजुर
सो के सन्दर्भमा काठमाडौँ?
हजुर, यो हाम्रो अब अहिले त्यही अब अहिले त अब यो टिकटकले गर्दा चाहिँ अब इन्टरभ्यूहरू दिइराख्ने अनि अब दाइहरूले बोलाइराख्नु भएको छ, यहाँ अब भेटघाट भइरहेको छ दाइहरूसँग। अनि अब यही अब प्रोग्रामले आएको, म अस्ति नेपालगञ्जको प्रोग्रामले त्यसको लागि नै आएको। यहाँ अब हाम्रो प्रडक्सन हाउस खोल्ने कुरा भइरहेको छ कि अब के हुन्छ हेरौँ।
ओके ओके, काठमाडौँमा। सो तपाईँको कम्पिटिटर पोखरामा एकजना छन् नि है, नाम तपाईँबाटै सुनौँ होइन, अमिता।
हजुर, त्यसको लागि। हजुर, अमिता।
दुईजनाकै त्यो चर्चित छ है, उसको फेसको रियाक्सन र तपाईँको त्यो बच्चाको क्यारेक्टर चाहिँ एकदम फेमस छ।
हजुर,
कहिले दुईजना बिच भेट भएको छ?
भेट भएको छैन, अब हुन्छ अब छिटै।
हामी अब कुरा हुँदैछ बिस्तारै, भेट हुन्छ छिटै, प्लानिङ भइरहेछ।
ओके, प्लानिङ भइरहेछ। के त्यस्तो चिजको लागि विशेष प्लानिङ हो?
अब भन्नाले अब यस्तो हामी दुईजनालाई पोखराको लागि दुईजनालाई मन पराइदिनु भएको छ होइन, किनभने हामी त एउटा पोखराबाट रिप्रेजेन्ट भएको मान्छे हो नि त होइन टिकटकमा। सो हामी भेट्छौँ छिटै अनि छिटै भिडियो हाल्छौँ।
ओके, तपाईँको सबैभन्दा बढी हार्ट आएको चाहिँ कुन चाहिँमा छ?
मेरो 1.9 मिलियन छ एउटा छ भिडियो त्यसमा एउटा भिडियो।
कस्तो खालको त्यो डायलग, कुन चाहिँ डायलगमा चाहिँ?
त्यो रोको डाइलग रोकोमै हो, मैले अलिक बिर्सेँ है।
ओके, 1.9।
अब अरू हजुर 1.9 मिलियन।
एनिवेज, कति फलोवर्स छन् तपाईँको?
मेरो 62 के होला हजुर।
62K छन्।
किनभने मेरो चाहिँ के भएको छ भने फलोवर त अब मेरो त्यति छैन होइन, तर भिडियोहरू चाहिँ लाइक भाइरल गइरहेछ होइन। म चाहिँ एउटा कुरा के thank you भन्न चाहन्छु भने एउटा म्युजिकल नेपाल, टिकटक नेपाल अनि सम्पूर्ण हाम्रो टिकटकको पेजहरूलाई है धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले नै सपोर्ट गर्नुभएको छ त्यसैले।
ओके, तपाईँको विशेष आफ्नै टिकटक भन्दा पनि फेसबुकहरूमा तपाईँको बढी प्रमोट छ होइन?
हजुर हजुर हजुर।
फेसबुकहरूमा त्यो भिडियोहरू बढी छन् होइन? सो फेसबुकमा हेर्दै गर्दाखेरि बल्ल टिकटकमा फलो। सो त्यो फेसबुकमा भिडियो मात्र डाउनलोड गर्दै गर्दा तपाईँलाई घाटा पर्छ कि पर्दैन?
मलाई भन्नाले के टिकटकको भिडियो चाहिँ
यसलाई चाहिँ कसरी लिनु भएको छ? भिडियो चाहिँ मात्रै डाउनलोड हुन्छ, तपाईँको लिङ्क भन्दा पनि भिडियो ऊ मात्रै भएर अपलोड भइरहेको हुन्छ नि प्रायः जसो।
ए मैले यस्तो अब सबभन्दा सर्वप्रथम पहिला चाहिँ मैले त्यो सर्ट भिडियोहरू बनाउँथेँ है। अनि त्यसपछि टिकटक आयो, टिकटक बनाउनु थालेपछि भन्नाले मैले कहिलेकाहीँ चाहिँ लिङ्क दिइरहेको हुन्छु टिकटकमा पनि, अहिले चाहिँ अब चाहिँ टिकटकमा हेरिदिनु होला भने त्यो प्रायः त्यो हेरेर आउँछु।
भिडियोमा मात्रै गर्दाखेरि चाहिँ तपाईँलाई गाह्रो पर्छ,
गाह्रो भन्नाले अब मलाई त अब जसरी सजिलो लाग्छ त्यसरी दिइरहेको छु होइन।
पपुलारिटीको हिसाबले अलिकति अप्ठ्यारो पर्छ नि होइन?
मलाई पपुलारिटी
मेरै टिकटकमा भ्युअर्स आइदियोस् भन्ने भइदिएदेखि त बेस्ट हुन्थ्यो नि त।
होइन, त्यस्तो होइन, मलाई त्यो घमण्ड छैन होइन। अब दर्शक श्रोताले
एक्ज्याक्टली, मैले घमण्डकै कुरा गर्दै थिएँ।
अब कसरी माया गरिदिनु भएको छ होइन, जसरी म राख्छु मलाई मेरो यति नै आउनुपर्छ भन्ने मलाई घमण्ड छैन। तर मलाई चाहिँ अलिअलि के लाग्छ भने लाइक यो भिडियो चाहिँ स्योर जान्छ, भ्यू जान्छ भन्ने त्यो चाहिँ मलाई एउटा हुन्छ नि अब थाहा हुन्छ क्या पहिल्यै के त्यस्तो।
ओके, कपाल काट्नु भएछ नि त होइन?
हजुर कपाल काट्दिएको हजुर।
भनेपछि बच्चा क्यारेक्टरमा देख्न पाइँदैन क्या?
यत्तिकै एक्टिङमा देख्न सक्नुहुन्छ हजुर।
एक्टिङमा देख्न सकिन्छ।
किनभने अब मान्छेहरू चाहिँ कस्तो झुक्किन्छ भने अब त्यतिखेर त अब कपाल बाँध्दाखेरि छुट्टै देख्दो रहेछ, रियालिटीमा भेट्दाखेरि चाहिँ हो कि होइन हो कि होइन हुँदो रहेछ क्या। त्यही भएर अब यसरी यत्तिकै देख्नु भएको छ नि त, अहिले सबैले हेरिराख्नु भएको छ नि त। अब यत्तिकै देख्दा बाहिर अब अरूले लाइक कन्फ्युज नहोस् उनीहरू होइन उहाँहरू, किनभने त म त सबैसँग भेट्नु मन लाग्छ मलाई।
ओके, सो पोखरामा सबैजना तपाईँको फ्यामिली सबैजना वहीँ हुनुहुन्छ।
हजुर।
घरमा कहिले टिकटक गर्दा छोरो त बौलाएछ भनेर भनेको थियो कि थिएन? फर्स्ट टाइम एक्लै मोबाइल हेरेर गरिरहेको छ भनेर
होइन त्यस्तो अब कहिलेकाहीँ कहिलेकाहीँ पागल भएछ भन्छ।
त्यो इन्सिडेन्ट भएको छ कि छैन कहीँ कतै भन्छन् है?
अब उहाँले अब यस्तो हो, अब मैले त कमेडी बनाउँछु नि त होइन, अब आफ्नो आमाहरूलाई हँसाउने, त्यही भएर अब उहाँलाई पनि थाहा छ म यो अब यो लाइनतिर अलिकति अब मलाई यो मनपर्छ भनेर यो लाइनतिर, त्यही भएर उहाँले सपोर्ट चाहिँ सपोर्ट गर्नुहुन्छ।
एक्ज्याक्टली। कहिलेकाहीँ बाहिर बाटोमा बसेर टिकटक बनाउँदै गर्दाखेरि कसको चाहिँ बढी चाहिँ ऊ अड हुन्छ अथवा झन् लुज फ्री हुन्छ, कस्तो हुन्छ हो?
मलाई त्यस्तो लाग्दैन, मलाई म इजिली लिन्छु म।
तपाईँको टिकटकको क्यामराम्यान चाहिँ को हो? ऊ पनि तारिफ योग्य छ नि होइन?
मेरो क्यामेराम्यान त धेरै छ होइन, अब हाम्रो निरज, एउटा निरज भयो, अब पोखरामा चाहिँ मेरो सानो सानो भाइहरू हुनुहुन्छ होइन, साहुल भाइ, अनि त्यसपछि हाम्रो सम्पूर्ण भाइहरू हुनुहुन्छ, सुनिताहरू है।
ओके, टिकटकै बनाउँछु भनेर मेकअपमा कति खर्च गर्नुभयो अहिलेसम्म
मेकअप त मैले एक रुपियाँ पनि खर्च गरेन।
त्यो सामानहरूको लागि चाहिँ?
मैले त्यस्तो मेकअप सेकअप मैले अस्ति भर्खरै स्ट्यान्ड किनेको थिएँ, त्यही स्ट्यान्ड पनि काम नलाग्ने भयो होइन।
ओके, स्ट्यान्ड किन्नुभयो, त्यो पनि काम नलाग्नु भयो।
किनभने अब बिचरा मेरो भाइहरूको, मेरो सानो सानो त्यो बिचरा अनिता अनि त्यो उनीहरूको किन हात दुखाइदिने धेरै होइन, बिचरा अब सानो सानो भाइहरूलाई जतिखेर नै यसरी अडाइराख्यो भने अब त्यसपछि म फेरि कस्तो मान्छे हो भने लिपसिङ मिलेन भने फेरि म टेक लिइहाल्ने मान्छे हो कि, अनि 15-20 चोटि उनीहरूले समात्दाखेरि त अनि उनीहरूको हात त दुख्ने भयो होइन, अनि त्यही भएर
ओके, भनेपछि उनीहरूले दुःख पाएको भए। स्ट्यान्ड चाहिँ कतिमा किन्नुभयो नि?
स्ट्यान्ड त्यही 3500को सानो सामान्य किनेको थिएँ, त्यो पनि खोइ म यहाँ पोखरा गएको थिएँ, अनि त्यसपछि पोखराबाट काठमाडौँ फर्किँदाखेरि त स्ट्यान्ड त भतभुङ्ग छ, त्यो सानो नानीले चलाएर होला,
ए ए ओके, भनेपछि यहाँबाट जाँदा गर्दाखेरि तपाईँको त्यो स्ट्यान्ड पनि बिग्रियो।
अँ नानीले चलाएर रहेछ क्या।
भनेपछि अब पहिलाकै क्यामराम्यानहरू कन्टिन्यू हुने भए
होइन होइन कन्टिन्यू भने म किन्छु म छिटै, के थाहा मलाई गिफ्ट गर्छ कि रे।
फेरि लिनुहुन्छ। पक्कै पनि एक्ज्याक्टली होइन। सो टिकटकबाट नि गिफ्ट आउँछ नि होइन?
हजुर यो हाम्रो मैले चाहिँ एउटा सुनेको थिएँ केएमटिसी भन्ने हाम्रो यहाँ छ अरे क्या, उहाँलाई चाहिँ ह्यासट्याग गरेर चाहिँ उ गर्नुपर्ने अरे होइन। अब ठिक छ, मैले नि एक दुईवटा भिडियोमा गरेको थिएँ, अब उहाँहरूले कसरी लिनुभयो त्यो भिडियो अब।
ओके, भनेपछि उहाँहरूले ह्यासट्याग गरिसकेपछि बल्ल
हजुर गिफ्ट पाउनुहुन्छ त्यो चाहिँ केएमटिसी है, ह्यासट्याग केएमटिसी।
केएमटिसी। सो तपाईँको भिडियोमा गएर गर्नुपर्ने कि अथवा हामीले जो जसले बनाउँछ त्यसले?
होइन जसले बनाउँछ त्यसले ह्यासट्याग केएमटिसी। यो त झन् प्रोमो भइहाल्यो है, प्रोमो गरेको देखेर फेरि गिफ्ट दिने कि बर्बाद।
ओ my God, विज्ञापन भयो, बिल पठाउँछौँ नि त हामी, बिल पठाउँ न।
ए
एनिवेज, तपाईँले अघि भन्नुभयो धुर्मुसको चाहिँ क्यारेक्टर हेरेर मैले कमेडीमा चाहिँ आफूलाई इस्टाब्लिस गर्न खोजेँ भनेर होइन।
हजुर हजुर हजुर।
अब उहाँको त्यो अलिकति एक्ट वाइज नसुनिकन त त्यो बेकार यसले गफै दिएछ भनेर भन्लान् फेरि होइन।
त्यो त सुनिराख्नु पनि भयो होला पहिला पनि है, त्यही पनि यहाँ पनि अब हाम्रो क्या रमाइलो टिभी नामै क्या एकदम रमाइलो रमाइलो गर्ने टिभी रहेछ है।
एक्ज्याक्टली।
अलि रमाइलो क्वेसनहरू पनि सोध्नु होला।
अब अहिले त नर्मल भयो, अब त्योभन्दा ग्रेन्जर आउँछ।
ए ल गरौँ है त।
Okay exactly.
क्या रमाइलो टिभीमा त म त खै क्या कुरै बुझ्न सक्दिनँ। हेर न दारी पालेको तिमीलाई दारी बुढा, यो दारी दुनियाँलाई के को भारी भन्थ्यो हो रहेछ।
ओके, सो तपाईँले कमेडी गर्दै गर्दाखेरि नि कसरी इस्टाब्लिस गर्नुहुन्छ कि त्यो कमेडी? अब म जस्तो मैले फ्याक्ट भन्नु भने होइन, के सोच्नुहुन्छ त एक्ज्याक्ट टाइममा दिमागमा?
हजुर यो भ्याट्टै उहाँको क्यारेक्टर र उहाँको आवाज, त्यसपछि आफ्नो यो कला।
किनकि आवाजलाई नै होइन, आफ्नो कलालाई।
हजुर एकदम लिइहाल्ने कि झ्याप्प। अब जस्तै अब एउटा कस्तो भने अब कलाकार भएपछि के हेर्नुपर्छ भने तपाईँको अब जस्तै मुभिङ अब लाइक यहाँ अहिले के भइरहेको छ होइन, सबै त्यो अब बडी पार्टदेखि कसरी मान्छेहरू चलाएको छ उहाँको अब त्यही एक्टरहरू हेरेर चाहिँ त्यसरी चल्ने हो।
कलाकार चाहिँ कसलाई फलो गर्नुहुन्छ नेपाली फिल्मका हिरोहरूमा?
कलाकार मेरो लागि त यस्तो हो, नेपाली फिल्ममा मलाई सबै मेरो लागि भनेको कलाकार हो।
तपाईँको अनुहार त दयाहाङ राईसँग मिल्छ नि अलिअलि भनेर मैले मूर्ख तरिकाले सोधेँ भने चाहिँ के भन्नुहुन्छ?
हजुर म गर्व गर्छु किनभने लाइक त्यो स्टारसम्म चाहिँ तपाईँले मलाई सोचिदिनु भयो होइन। अब अरूहरूले नि लाइक कमेन्ट गर्नेहरूले पनि जुनियर दयाहाङ राई होइन,
जस्टिफाई गर्नु पऱ्यो नि त अब एक्टिङबाट।
दयाहाङ राई जस्तो भन्नुहुन्छ क्या उहाँहरूले होइन मलाई होइन, अनि खुसी लाग्छ त्यही हो। अब
दयाहाङ राईको एक्टिङ चाहिँ तपाईँलाई कुन चाहिँ गर्न आउँछ?
दयाहाङ राईको त मलाई आउँदैन, उहाँको किन नर्मल उहाँको अब क्यारिकेचर गर्ने टाइपको भोइस र नर्मल छुट्टै हुन्छ, त्यही पनि कहाँ छ भन्दा
छुट्टै हुन्छ होइन? तपाईँले राजेश हमालको पनि बेस्ट गर्नुहुन्छ त्यो हाँसो।
राजेश ठिकै ठिकै हल्का। हेर भाइ जब नारीमा त्यहाँनिर त्यो चार सन्चो भने।
ओके, सो पोखरामा धेरै गुरुङ चलचित्रहरू पनि बन्छन् होइन, नेपाली सिनेमा पनि बन्छन्, त्यहाँ नेत्र गुरुङ नै डिरेक्टर पनि हुनुहुन्छ।
हजुर हजुर।
सो कहिले फिल्ममा जाउँ जस्तो लाग्यो कि लागेन, अथवा फिल्ममा बोलायो कि बोलाएन?
यस्तो मलाई बोलाएको पनि छैन। मलाई एउटा के गुनासो छ भने हाम्रो गुरुङ फिल्म इन्डस्ट्रीलाई चाहिँ अब लाइक म त एउटा गर्छु भनेर हिँडेँ मान्छे, तर उहाँहरूको नजरमा नपरे हो कि अब उहाँहरूले चाहिँ देखेर पनि नदेखे गर्नुभएको हो कि भन्ने कुरा हो। अनि मलाई एउटा चित्त चाहिँ के बुझेको छैन भने हाम्रो गुरुङ फिल्ममा जस्तै अब एउटा गुरुङ केटो होइन, अब गर्छु भनेर हिँड्या केटो, तर मान्छेहरूले अब फेला नपारे हो कि नदेखा जस्तो गरे हो भन्ने कुरा मात्र हो होइन। अब त्यस्तो मैले अपर्च्युनिटी पनि पाएको छैन।
ओके सुमिन, तपाईँ मेरो फिल्ममा कलाकार हुनुभयो भनेर कसैले भने भन्नुहोस् पनि चाँडै, wish for all the best.
कुन गुरुङ कि हाम्रो Nepali movie? हजुर।
गुरुङमै पहिला आफ्नै ठाउँबाट चिनियौँ त होइन, आफ्नै ठाउँलाई रिप्रेजेन्ट गरौँ। ल सुमिन, अब तिमी मेरो फिल्मको कलाकार भयो भनेर कसैले भन्यो भनेदेखि तपाईँ त्यसलाई के हुन्छ, मलाई यो कला यो रोल चाहिन्छ अथवा म यसमा गर्न सक्छु, के भन्नुहुन्छ?
यस्तो मलाई जस्तोमा सुहाउँछ, लाइक त्यो स्क्रिप्टले चाहिँ कस्तो खोजेको छ भन्ने कुरा क्या,
अनि सुमिनको चाहना चाहिँ के छ भन्ने कुरा, तपाईँको आफ्नो चाहना चाहिँ के छ, म फिल्ममा गरेँ भने चाहिँ यस्तो तरिकाले गर्छु भनेर?
मतलब होइन यस्तो हो कि अब फिल्म भन्ने बित्तिकै अब जस्तोलाई राखेर पनि हुँदैन, एउटा क्यारेक्टर भन्ने चिज हुन्छ कि जस्तै स्क्रिप्टमा अब यो क्यारेक्टर यस्तो मान्छे सुहाउँदो रहेछ है भनेर त्यस्तो आयो भने चाहिँ ओके होइन, तर क्यारेक्टर नै नभएको त अब कसरी खेल्ने भन्ने कुरा।
ओके, होइन, तर कोही प्रड्युसरले पैसा बोकेर आयो, कोही डाइरेक्टर आयो, अब सुमिन अब तपाईँलाई म फिल्म खेलाउँछु ल भन्नुहुन्छ, तपाईँ ल त्यसै मलाई यस्तो क्यारेक्टर दियो नि त भन्दा तपाईँ चाहिँ कस्तो क्यारेक्टर माग्नुहुन्छ? यही कमेडियन क्यारेक्टर कि कमेडियन माग्नुहुन्छ?
म त कमेडी, हजुर कमेडी। अब अरू अब सेन्टी सेन्टी गऱ्यो भने नि अब सबैले कमेडी नै सुहाउँछ भन्छन् होइन, तर पनि जस्तो दिए म त्यस्तै गर्न सक्छु। त्यो चाहिँ म हजुर त्यो चाहिँ म अब मान्छेले भन्ला पछि मुभी हेरेर चाहिँ त अलिक कमेडी पारेको मान्छे यस्तो किन सेन्टी भयो, अब यो रुनीवाला जस्तै एक्ट भन्छ नि, तर म जस्तै दिए नि I'm ready.
जस्तो तपाईँको दारी मजाले आएको छैन है, सायद नआउने नै हो कि क्या, उमेर नभएर हो कि के हो?
कसको मेरो होइन नआएकै ठिक छ मलाई चाहिँ दारी नआएको होइन, उमेर त अब 23 आइसक्थ्यो के अरे, अब हाम्रो चाहिँ आउँदैन, हाम्रो अलिकति हाम्रो मङ्गोलियनको चाहिँ अलिक प्रायः उस नै हुन्छ।
23। यो बिचमा उमेर पनि थाहा पाइयो 23 वर्ष होइन। तपाईँको मैले एउटा दुइटा
अब 24 हुँदैछु भाद्रको 18 गते।
अब भदौ 18 गते तपाईँको बर्थडे, त्यो दिनमा स्पेसल टिकटक के आउँछ?
हजुर। त्यो दिनमा special TikTok happy birthday to you me, त्यो एउटा छ नि sound happy birthday to you me, A cake से खेत बुलाऊ भन्छ त्यस्तो टाइप होला।
तिजको माहौल पर्छ फेरि साडी लगाएर फेरि होइन नि। ओके, आफै पर्फर्म गर्ने रहेछ। ओके, सो त्यो दिनमा एक्सक्लुजिभ त्यो टिकटक आउँछ तपाईँको होइन।
हजुर
एनिवेज, अब अहिले तपाईँले सिनेमाको पनि कुरा गर्नुभयो, टिकटकको पनि कुरा गरियो, म्युजिक भिडियोहरूमा चाहिँ देखिनु भएको छ कि छैन तपाईँ?
हजुर। म्युजिक भिडियो मैले पहिला सबभन्दा सुरुमा एउटा नहेरेको झै गरी हेरिदेऊ मलाई भन्नेमा एउटा खेलेँ है, त्यसमा नि साइड रोलमै हो है। अनि अहिले अलिअलि भन्ने हाम्रो के अरे कपिल पुनको मेरो एकदम आत्मीय साथी उहाँकोमा पनि म सेकेन्ड लाइक के अरे साइड रोलमै खेलेँ, अलिक कमेडी पाराको।
ओके ओके,
मलाई चाहिँ त्यस्तो मनपर्छ कि अहिले मलाई चाहिँ लाइक म हिरै बन्नुपर्छ भन्ने छैन, मलाई जस्तो दिएँ म त्यस्तै खुसी। अब अझै एउटा भिडियो आउँदैछ हाम्रो कपिल पुनकै, सो त्यसमा नि अब गर्दैछु, त्यसमा चाहिँ लिडिङ
भनेपछि 3-4वटा भइसक्यो।
अब तिनवटा हुनेवाला छ।
लिडिङमा पनि लभर बोय होइन, कमेडी बोय भयो भने बेस्ट हुन्थ्यो।
म कमेडीमा चाहिँ मलाई एकदम रुचि भन्नाले अब त्यसमा पाइदियो हुन्थ्यो जस्तो कुरा हो।
कमेडी। ओके, अहिले मैले फिल्ममा भने जस्तै होइन, फिल्ममा जस्तो कथा पनि गर्न तयार, तर भिडियोमा चाहिँ मलाई कमेडी भने अझ बेस्ट।
हजुर हजुर हजुर
तपाईँको एउटा दुइटा टिकटकमा चाहिँ मैले त्यो केटीहरूले I love you भनेर लभ रियाक्ट गरेको मैले धेरै देखाएको थिएँ, त्यो तपाईँको आफ्नै मान्छेहरू हो?
हजुर हजुर। होइन, आफ्नै मान्छे होइन, होइन मेरो लागि मेरो आफ्नै मान्छे त उहाँहरू त मेरो लाइक एउटा हिसाबले चाहिँ आफ्नो मान्छे।
तपाईँलाई चाहने होइन, त्यो मान्छे बिर्स्यौँ एकछिनलाई, तपाईँलाई चाहने मान्छे प्रायः जस्तो देखिरहेको हुन्छु मैले।
अब होइन, अब होला, अब उहाँले चाहनुहुन्छ होला, तर लाइक उहाँले पोजिटिभ तरिकाले चाहनुहुन्छ, त्यो चाहिँ लाइक एउटा फ्यानको नाताले होइन, एउटा भिडियो मन पराएको नाताले चाहिँ उहाँले I love you भन्नुभयो होला, यही म भन्न चाहन्छु।
यही नै होइन। ओके, सो मेरो पनि 1.7K पुगिसकेको छ फलोवर्स होइन।
हजुर, कङ्ग्रेचुलेसन।
यति मात्रै चाहिँ खासै केही पनि राख्ने गरेको छैन। म अब उहाँले धुर्मुसलाई फलो गर्नुहुन्छ, मैले चाहिँ उहाँलाई टिकटकमा फलो गर्छु, उहाँको केही ड्राफ्टमा पनि राखेको छु, तर जिन्दगी मलाई चाहिँ राम्रो गर्न आएन होइन।
ए हजुर हजुर
सो अब तपाईँको मोबाइलमै छ टिकटक होइन, तपाईँकोबाट एउटा दुइटा एक्टहरू छ, अब टिकटकको लाइभबाटै गरेर एकचोटि देखाउनु पाए बेस्ट हुन्थ्यो है।
हजुर, ओके, स्योर स्योर।
अहिले हामीले वाइफाई पनि जोडिसकेका छौँ।
हजुर हजुर।
बेस्ट लाग्छ तपाईँलाई कुन चाहिँ हो भन्नु त?
मलाई 100सम्म भन्दा बिहान हुँदैन, लाइक यो भिडियो र अनि त्यसपछि इट्टी मिठी दिनु उनीहरूले चाहिँ यसले एकदम हाइपमा ल्यायो क्या होइन, लाइक अब चिनियो दर्शकमा आज, अब त्यसपछि चाहिँ मान्छेहरूले फलो गर्न थाल्यो।
त्यो बच्चाहरूको साउन्ड चाहिँ कहाँबाट फेला पार्नुहोस् तपाईँले? हामी त खोज्दै गर्दा भेट्दैनौँ।
यो मैले हाम्रो एउटा कुरा पनि मैले बिर्सिसकेको थिएँ, मैले पहिलाको प्रिभियस इन्टरभ्यूमा पनि लिन बिर्सेको थिएँ। हाम्रो सञ्जीव श्रेष्ठ दाइलाई पनि म यहाँबाट सम्झिन चाहन्छु है, हाम्रो सेलिनको बुवा है।
उहाँ उसको बाबा।
मैले पहिला चाहिँ हाम्रो नानुको सेलिनको गर्थेँ के अरे होइन, अनि पछि चाहिँ अब जस्तै त्यो मान्छेहरूले चाहिँ मलाई इनबक्स गर्छ क्या भिडियो होइन, अब रिक्वेस्ट गरेर इनबक्स गरेर म चाहिँ त्यही अनुसारले बनाउने।
ए ओके, भनेपछि त्यो रिक्वेस्ट पनि तपाईँलाई आउँछ, अरूले भिडियो पठाउने यसमा गरिदिनु भनेर।
हजुर, भिडियो यो अब उहाँ मैले चाहिँ लाइक सेलेक्टेड छानेर चाहिँ मैले तर उयो गर्ने हो क्या।
ओके ओके, साइलेन्टको पनि मैले एकचोटि उहाँलाई यो प्रिमियर सोमा भेट्दाखेरि मैले पनि बनाएको थिएँ, उहाँको भिडियो मात्र खिचेर बहुत राम्रो फलोवर्स त्यहाँ चाहिँ मैले देखेँ होइन।
हजुर, सी is beautiful.
बाबु छोरीको नै कति आएको छ भन्दाखेरि 22.2K viewers मात्रै आएको छ क्या बाहिरबाट हेर्दाखेरि।
ए हजुर हजुर हजुर
मैले हेर्दाखेरि चाहिँ अब भित्रको हार्टको त कुरै नगर्नु कति आइपुगेको छ, प्रायः जसो अलमोस्ट धेरै नै आउने गर्छ।
हजुर।
अनि तपाईँको बेस्ट चाहिँ टिकटक त्यो बच्चाहरूको मात्रै हुन्छ।
मलाई मेरो बेबी कन्टेन्ट हो है, अब बेबी कन्टेन्ट भन्दा अरू त अब मेरो लागि अब हजुर।
त्यो टिकटकको लागि हो होइन। अब क्यारिकेचरमा त तपाईँले नेतादेखि कार्यकर्ता सबको गरेर भ्याइसक्नु भएको छ।
अब त्यो पहिला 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 गर्थेँ, अब अहिले अलिक कमै भएको छ, स्टेजहरूमा गर्थेँ, अनि त्यसपछि कति अरूको मात्रै गर्ने भन्ने कुरा।
तपाईँलाई एउटा दुइटा कोही नेताको क्यारिकेचर गरेर सुनाउनु नि त सुमिन भनेर कसैले भन्छन् बाटोमा, र यतिखेर मैले पनि भनिहालेँ, अब कुन चाहिँ सुनाउनुहुन्छ यो कनेक्ट हुँदै गर्दाखेरि?
त मलाई के लाग्छ भने हाम्रो क्या रमाइलो टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म बोलाइदिनु भयो। अब हाम्रो नेपालमा बाढी आएको सम्बन्धी त मलाई थाहा नै छ, केटाहरूले चर्च पाएर गरेकै छ, डुङ्गा चलाएकै छ होइन।
ओके, अब अर्को
म के भन्छु भने हाम्रो देशका साथीहरूलाई हाम्रो देश हामी विकास गर्नुपर्छ भन्ने हामीले ल्याइरहे, तपाईँले पनि विकास गर्नु, जुङ्गा मात्र नमठार्नु भन्ने हामीले ल्याइरहे।
ओके, अनि त्यो वाइफाई कनेक्ट गरौँ न एकचोटि तपाईँको, मेरोबाट तपाईँ सर्च गर्ने।
यो तपाईँकोबाट ल्याउनु न बरु, त्यहाँबाट उसो गरौँ है, यहाँ यो भयो क्या।
ओके फाइन, त्यो पनि ठिक छ। ओके, एनिवेज मेरो हातमा एउटा टिकटक छ, तपाईँकैबाट गइरहेको छ। यसमा चाहिँ 74.9K र 650 चाहिँ कमेन्ट्स र 2.8K share आएको छ होइन।
अच्छा,
सो अब यसमा गर्नुपर्छ। Are you ready?
Yes okay. यही भिडियो सबभन्दा लाइक भाइरल 1.9 मिलियन।
तपाईँले यही नै।
हजुर,
ओके, अर्को पेजमा राख्दाखेरि चाहिँ
पेजमा त अब म्युजिकल नेपालहरूले राख्नु भएको छ, उहाँ पनि त्यहाँ पनि 4-5 लाख गएको छ।
ओके, एनिवेज यहाँ चाहिँ thank you so much for 8K family भनेर तपाईँले लेख्नु भएको रहेछ होइन।
यो हजुर, 8,000जना फ्यान हुँदाखेरि।
ओके, त्यतिखेर एनिवेज ओके, क्यामेरामा रेडी हुनुहुन्छ साथी। र अबको लागि यो भिजुअलको लाइभ टिकटक तपाईँको सामुने क्या रमाइलो टिभीमा सुमिन गुरुङजी आज हामीसँग हुनुहुन्छ। Here we go.
तँ 1 to 100सम्म आउँदैन भने अनि त के गर्छस् भनेर भन् त?
बोल्दाखेरि प्यारो हुँदैन।
100सम्म भन्नलाई बिहान हुन्छ ल, कतिसम्म भन्दाखेरि बिहान हुन्छ ल भन् त ल, 30देखि भन् ल। तँ 1 to 100सम्म आउँदैन भने अनि त के गर्छ?
Okay, anyways म त यहाँ हेरौँ कि त्यहाँ हेरौँ भइरहेको थिएँ कि तपाईँको लागि चाहिँ म दुइटै गर्छु, यहाँ र यहाँ छेउमा म तपाईँको लागि पक्कै पनि राख्छु। एनिवेज अब यतिकै एउटा दुइटा यसबाट गरौँ है त, सकिन्छ?
हुन्छ।
आज उहाँको परीक्षा हुँदैछ, सायद यो भिजुअल उहाँले अब न कपी गरेर न एडिट गरेर बनायो, आज लाइभ हल्का रमाइलो दिइहालौँ न।
हजुर
अनि यो सिरियलले जुन आउँछ त्यही गरौँ है त, कुन आउँछ थाहा छ?
हजुर। अब
होइन, हेर्नु पाइएन।
ल हुन्छ, ल
ल अनि कुन चाहिँ गर्ने ल
यसरी गर्नु है।
ल ल भने त ल सुरु
अब छोरीले के खान्छ?
सिरियलै 3-4वटा गरिदिउँ। अब त्यतिखेर लिपसिङ बिग्रिन्छ कि हेर्छ है, फेरि त्यो एडिट गर्न पाइँदैन, कन्टिन्यू भयो त्यो गेम जस्तै, पार्ट अफ गेम हो।
ल है त। ए कन्टिन्यू गर्ने हो? ल ओके, माथि माथि जाने होइन त? ल ल ओके। अनि ल हामी अब सुमिनजीसँग टप 5को गर्छौँ। एउटा त हाम्रो टास्क पुरा भयो होइन, अब टप 4 आउँछ। उहाँकै टिकटकमा गइरहेको छ, अब हामी तल जाँदैनौँ, माथि माथि जान्छौँ, चारवटा कन्टिन्यू गर्छौँ, त्यसपछि अझ रमाइलो कुराकानी गर्छौँ है त। Anyways here we go.
अब छोरीले के खान्छ?
तातो तातो मोमो खान्छ।
तातो तातो मोमो खान्छ। अनि छोरीले भोलि पर्सि बाबालाई के पकाइदिन्छ?
दाल भात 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 मासु।
दाल भात।
के अरे समयभन्दा एक क्लास मुनि राखिदिन्छु।
म भोलि स्कुल जान्छु।
स्कुल गएन भने बहिनीसँग राखिदिन्छु नर्सरीमा पर्सिदेखि।
मलाई भोलि पेट दुख्छ भने।
कौन सा गाना चलाऊं?
चिन्ने चिन्ने कार।
चुन्ने चुन्ने पैर, ये कौन सा गाना है?
बाबु लाते नि मेरे चुन्डे चुन्डे प्यार वो
वो चलाऊं।
1 2 3
छेप्पारो छिन।
4 5 6 6 6 6।
हाम्रो दोस्ती छ। हाम्रो दोस्ती छ।
ओके, अनि यहाँ भर्खर हेर्दा गर्दा त्यो आँखाको आँसु चाहिँ
हजुर।
के हो, त्यसको राज चाहिँ पछाडि?
त्यसको राज भिक्स सर हेलाउने अनि आँसु आउँछ, त्यही हो।
ओके, भिक्स लगाउने, ग्लिसरिन चाहिँ युज गर्नुहुन्न, भिक्स नै।
गिल्सिन अब कहिलेकाहीँ गिल्सिन पाएन गिल्सिन, नत्र भिक्स।
भिक्स कडा कि ग्लिसरिन कडा?
अब मेरो विचारमा भिक्स हो, सन्चो।
भिक्स है।
हजुर, त्यो कडा छ।
ओके, अनि यसरी आफू रोएर तपाईँलाई हँसाउँदै हुनुहुन्छ, यो भिडियोलाई लाइक गर्नुहोस् है, त्यो उहाँको लागि नै हो। एनिवेज, सो टिकटकमा हिट भइसकेपछि प्रायः जस्तोले युट्युब पनि खोल्ने गरेका छन्, तपाईँको चाहिँ छ कि छैन?
हजुर, मेरो पहिल्यै थियो युट्युब।
अलरेडी नै छ।
हजुर,
कति सब्सक्राइब गरेको छ भनिदिनुहोस्, हामी यहाँ तल डिस्क्रिप्सनमा राखिदिन्छौँ, अनि त्यसपछि तपाईँको त्यहाँ पनि सब्सक्राइब गरेर एक्ज्याक्टली फलो गर्न सकिन्छ।
त्यही 1.8K नै छ।
सब्सक्राइबर त्यसमा नाम चाहिँ के छ?
हजुर, नाम मेरो don't laugh production.
My God, हँसाउने मान्छे उही अनि don't laugh रे, कसरी हुन्छ?
होइन, यस्तो हो नि त, त्यो एउटा कस्तो भने मैले टेक्निकली तरिकाले सोचेको क्या। अब जस्तै don't laugh production भनेको छ होइन, नहाँस्नु होला भन्ने एउटा त्यो त प्रोडक्सन छ, तर त्यहाँ चाहिँ कमेडी कमेडी भिडियो हालिन्छ क्या।
कस्तो कस्तो? झन् जबरजस्ती हँसाउने।
तर उनीहरू चाहिँ जबरजस्ती हाँस, उनीहरू अभियसली हाँस्छन् नि त होइन, तर पनि च्यानलको नाम चाहिँ don't laugh production.
ओके, don't लाफको।
अब चाहिँ LOL भन्ने खोल्न लाग्छु, सुन म खोल्छु एउटा, अब त्यस्तै टाइपको एउटा केही बनाउँछु होला म, अब बेला मौका आएको बेलामा।
ओके, don't laugh production होइन, त्यसमा कस्तो छ त्यसमा तपाईँको प्रोफाइल पिक्चर युट्युबको?
हजुर, don't laugh production. त्यसमा प्रोफाइल पिक्चर त्यही don't laugh प्रोडक्सनकै लोगो छ।
ओके, अनि है सब्सक्राइब गर्नु होला यहाँ तल लिङ्क।
त्यसपछि हजुरले त्यहाँ चाहिँ सबै धेरै कन्टेन्टहरू पाउनुहुन्छ, मेरो प्र्याङ्क भिडियोजहरू अनि सर्ट कमेडी भिडियोजहरू है, मैले सबै पहिला पहिला जे जे गर्थेँ त्यही।
ओके, प्राङ्क भिडियो पनि गर्नुभयो?
हजुर, म अनि पब्लिक रियाक्सनहरू पनि लिन्छु होइन, अनि त्यसपछि तपाईँको अब जस्तो क्वेसनहरू गर्ने त्यस्तो पब्लिकहरूसँग गएर।
प्राङ्क गर्दै गर्दा झापड चाहिँ खाइयो कि खाइयो?
खाइ होइन, म त इन्टरटेन तरिकाको प्र्याङ्क गर्छु, म कहिले त्यो अरूलाई हार्म गर्ने त्यो टाइपको गर्दिनँ।
कस्तो खालको प्राङ्क विशेष गर्नुभयो? ओके ओके, अरूलाई त्यो तर्साउने भन्दा पनि इन्टरटेन गर्ने चाहिँ बेस्ट हुन्छ नि।
हजुर, इन्टरटेन गर्दा फेरि अब मजा आउँछ नि त होइन, अब अरूलाई हार्म गऱ्यो भने त आफूलाई नै हार्म हुन्छ, त्यही कुराले।
ओके, ब्याक टु टिकटक। के बच्चा बुढो होइन, सो घरमा त्यो तपाईँको सानातिना भाइ बहिनीहरूलाई क्यामराम्यान बाहेक कहिले मम्मीलाई पनि क्यामेरा सामान दिनुभएको छ कि छैन?
हजुर। मम्मीलाई दिएको छैन, दिएको छैन।
बाबालाई छैन? त्यो चान्स उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यो चान्स अब छोरो त आफ्नै हो, अब छोरो पाएपछि भइहाल्यो होइन।
ओके,
अब क्यामेरा त किन अब लाइक अब सानो सानो भाइ बहिनीहरूले बिचरा अब मैले भने मान्छ नि त होइन उनीहरूले, अनि त्यसपछि अनि दाइ कहिलेकाहीँ मलाई पनि टिकटकमा राख्नु है भन्ने कुरा गर्छ।
ओके, तर अहिलेसम्म इन डराउनु भएको छैन।
इन गराएको छैन, म छिटै गराउँछु भाइ बहिनीहरूलाई।
ओके, भनेपछि त एक्सक्लुजिभली आउँछ होइन,
अब म 1 लाख मेरो फलोवर पुगेपछि।
क्रिउ मेम्बर सहित आउँछ, मेकअप म्यान क्यामराम्यान सबैजना आउँछ होइन?
हजुर, क्रिम स्योर, त्यो स्योर।
सो मेकअपमा कसले सजेस्ट गर्नुहुन्छ प्रायः जस्तो?
मेकअप म गर्दिनँ।
नेचुरल होइन, त्यो कपाल बाँध्ने पनि हुन्छ नि, आफै नै ऐना हेरेर होइन?
हजुर, ए त्यो आफै गर्छु म। हजुर
सो क्यामराम्यान त भइहाल्यो, मेकअप म्यान आफै नै हुनुहुन्छ।
हजुर,
सो अलिक टाढा बसेर त्यो थाल साल टल्काएर अनुहार उज्यालो बनाउनु चाहिँ हुन्छ कि हुँदैन?
नै नै हुँदैन।
त्यो पनि हुँदैन होइन? प्रायः जस्तो टिकटकमा चाहिँ अलिक टाढा बसेर थाल टल्काइरहन्छ नि, अनुहार ठ्याक्क बसेर ब्युटी देखिन्छ भनेर पनि होइन,
हजुर, त्यो मलाई पर्दैन त्यो।
त्यो पर्दैन है।
हजुर
ओके, तपाईँको टिकटक बनाउने मोबाइल यही
हजुर, मेरो 6।
आइफोन 6,
हजुर, आइफोन 6लाई सोधिरहेको हुन्छ कुन मोबाइल बनाउनु छ भन्नुहुन्छ, आइफोन 6।
यो पनि गिफ्टेड हो सायद।
यो गिफ्टेड होइन, यो आफ्नै हो।
कतिमा किन्नुभयो?
यो मैले अब त्यो प्राइस त अब तपाईँले नेटमा सर्च गर्नुपर्ने हुन्छ होइन।
ओके, त्यो प्राइसमा किन्दा अहिले त्यो लाइक र हर्ट्स र फलोवर्स बढाएको साउ उठ्यो कि उठेन? यो सोध्न आँटेको थिएँ कि मैले एक्ज्याक्टली भन्दाखेरि चाहिँ।
होइन, त्यो मलाई त्यस्तो अब मोबाइल अब किन्यो भनेर त्यो पैसा लाइक
होइन, मैले यो मोबाइल किनेको थिएँ, बल्ल यति मेरो फलोवर्स भयो, अब मेरो यो फोनको साउ उठ्यो, अब यसलाई गएर अब अर्को मोबाइल
त्यो अब यस्तो भन्दा पहिला मोबाइल किन्ने बेलामा त त्यो टिकटकै आएको थिएन नि, आएको थिएन।
आएको थिएन भनेपछि यो।
अनि एउटा अब जस्तो यो पनि मेरो लागि उहाँले पनि सपोर्ट गरिदिनु भएको छ धेरै, किनभने मोबाइल नभए त म हुँदिनँ।
आहा आहा
र स्यालिन हाम्रो सञ्जित दाईको नानु के अरे छोरी नहुनु भएको भए म हुँदिनँ थिएँ होला है एउटा कुरा।
आहा छोरी, आहा, दुईजनाको भेट भएको छ?
अब म भेट्छु छिटै सुन।
नेपालगञ्ज तपाईँ कार्यक्रममा जाँदै हुनुहुन्छ भन्नु, उहाँ सायद नेपालगञ्जमै हुनुहुन्छ होला सायद, होइन?
दाइले मलाई चाहिँ के गर्नुभयो भने उहाँले चाहिँ भिडियो मलाई फलो गर्नुभयो सञ्जित दाइले है।
Okay okay.
अनि त्यसपछि भाइ किप it on होइन, गड ब्लेस you, उहाँले मलाई त्यस्तो गर्नुभयो।
आहा।
अनि उहाँलाई मेरो एक्ट चाहिँ मनपर्छ भनेर।
सो नानु र तपाईँको भेट भएपछि त्यहाँनिर अर्को टिकटक सर्ट मुभी आउँछ होला।
टिकटक सर्ट मुभी होइन, अब छिटै अब हामी सँगै इन्टरभ्यू लिन पाऊँ होइन। सञ्जित दाइले हेर्नु भएको छ भने म त्यो पनि मेन्सन गरिदिउँला।
आहा, ओके ओके।
सो नानुसँग नि अब भेट्छु होला म छिटै।
सो उहाँ नेपालगञ्जमै हुनुहुन्छ अहिले है?
होइन, उहाँ त यहीँ होला, यहीँ हुनुहुन्छ।
काठमाडौँमा हुनुहुन्छ अहिले? खास घर त उहाँको पनि नेपालगञ्ज नै हो,
नेपालगञ्ज थाहा छैन, यहाँ ललितपुरमा हुनुभएको थियो।
ललितपुरमा हुनुहुन्छ।
हजुर,
ओके, सो चाँडै देख्न पाऊँ होइन?
सँगै।
यतिखेर मेरो दर्शकभन्दा पनि तपाईँको दर्शकले नै धेरै हेरिरहनु भएको छ होइन?
हजुर हजुर
एनिवेज, अलमोस्ट एन्डमा छौँ। तपाईँले इन्टरभ्यू दिँदै गर्दाखेरि कसैले पनि नसोधेको प्रश्न के हो? अहिले भर्खर तपाईँले नानीको कुरा जोड्नुभयो होइन, अहिलेसम्म उहाँबाट ऊ भयो भने भन्नुभयो, धेरै पछि भन्नुभयो भन्नु।
हजुर।
सो यस्तै कुनै हुन्छ नि क्वेसन्सहरू तपाईँलाई?
अब तपाईँले एउटा सोध्नु न, त्यो त अब मैले कसरी भन्नु अब
मैले सोध्दैन, पक्कै पनि तपाईँले छैन भन्नुहुन्छ होइन?
कुन त्यो गर्लफ्रेन्ड?
त्यो सबैमा भनिरहनु भएको छ होइन?
हजुर, अब त्यही हो, अब गर्लफ्रेन्ड त अब
तर होइन, एकजनाले कमेन्ट गरेर देख्दा त्यही मान्छे हो कि शङ्का लागिरहेको छ मलाई चाहिँ।
के नाम चाहिँ भन न।
नाम मैले बिर्सेँ, म नाम मैले बिर्सेँ होइन, नाम चाहिँ बिर्सेँ त्यस।
हजुर, होइन गर्लफ्रेन्ड भन्नाले अब फ्यान्सहरू हुनुहुन्छ होइन। अब मेरो गर्लफ्रेन्डै अब मैले
टिकटकमा च्याटिङमा कुरा हुन्छ कि हुँदैन?
च्याटिङमा मेरो भन्नाले त्यही हो, मलाई उहाँले अब भिडियोहरू पठाउनुहुन्छ, अब चिनेको मान्छेहरूलाई मात्र उ गर्ने, त्यो पनि उहाँहरू त अब फेसबुकमै हुनुहुन्छ नि त होइन। अब टिकटकमा त्यसरी च्याटिङ गरेको छु, उहाँहरूले मलाई भिडियो पठाउने हो, अनि त्यही भिडियोलाई मैले रेस्पोन्स गरेर thank you so much भनेर अनि त्यही गरेर अनि भिडियो बनाउँछु।
छैन। ओके, भिडियो पठाउनुहुन्छ।
हजुर,
सो घरमा चाहिँ इन्टरनेटबाट चलाउनुहुन्छ कि मोबाइल डाटाबाट चाहिँ टिकटक बनाउनु?
म प्रायः मोबाइल डाटा युज गर्छु।
भनेपछि ड्राफ्टमा धेरै तपाईँको सेभ छन्।
I don't trust internet because त्यो ल्याग भइरहेको हुन्छ क्या।
ओके, सो अनि भनेपछि तपाईँको ड्राफ्टमा नै धेरै नै होला नि त्यसो भए
ड्राफ्टमा के मेरो एक्टिङहरू मेरो ड्राफ्टमा त्यस्तो भन्नाले मैले चाहिँ कस्तो गर्छु भने अब सपोज मैले हेर्छु होइन, सर हेर्छु, अनि त्यसपछि अब बच्चाको आयो भने चाहिँ अनि हेर्छु क्या, राम्रोसँग निहाल्छु राम्रो छ कि नै भनेर।
भिडियोजहरू चाहिँ यसो बनाउनुहुन्छ अनि
अनि राम्रो अब उनीहरूको साउन्डले अलिकति इन्टरटेन दिने तरिकाको रहेछ भने चाहिँ म चाहिँ यत्तिकै यसरी रेकर्ड गर्छु। अब यसरी यत्तिकै अब जहाँ छु म यत्तिकै रेकर्ड गर्छु, अनि त्यसपछि त्यसलाई पछि एनदर टेक एनदर गरेर आउँछु।
ड्राफ्टमा सेभ गरेर टेक एनदर गर्नु। ओके, त्यो चलाखी डाटा पैसा बचाउनलाई पनि होइन, पछि रिहर्सल गर्दा गर्दा फाइन भएपछि ओके अब फाइन, अब यसलाई पर्मिसन।
पैसा बचाउनु होइन, त्यस्तो मलाई त्यो पैसा बचाउनु होइन, मैले त प्रायः अब भन्नु वाइफाई घरमा छ होइन, तर पनि मैले डाटा युज गर्छु क्या। अब पब्जी पनि कहिले काहीँ खेल्दाखेरि म वाइफाईबाट कहिले खेल्दिनँ, म डाटाबाट खेल्छु।
तपाईँ हिँड्दै गर्दाखेरि कसैले यसो टिकटक बनाइदिँदैन?
त्यो खोइ मैले अहिले खासै त्यो मलाई थाहा छैन, कहिलेकाहीँ अब कोही कोहीले बनायो होला होइन, त्यो मेन्सन गरिरहेको थियो, एक दुईजनाले चाहिँ बनाइदिनु भएको थियो।
सधैँ मास्क लाएर हिँड्नुहुन्छ,
म होइन, म त सधैँ म मास्क लगाएर हिँड्छु होइन, काठमाडौँमा चाहिँ मास्क लगाएर हिँड्छु, धुलो छ नि त धेरै होइन।
त्यो भएर चिन्दैनन्। होइन, त्यो भन्नु हुँदैन नि त, अब त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, अहिले त मास्क अब होइन।
होइन धुलो छ, सफा सफा गरिदिनु होला काठमाडौँ छिट्टै।
एनिवेज, यही भाषा अहिले तपाईँलाई थाहा छ मास्क काण्डको
हजुर हजुर, त्यो हाम्रो हजुर केपी ओली,
प्रधानमन्त्रीजीको अलिकति त्यो डायलग त दिमागमा होला नि त्यही स्वरमा।
अब खै त्यो त मलाई त्यति याद भएन, तर मैले एकचोटि हेरेको थिएँ, त्यसपछि चाहिँ सबैले मास्क लाउन थाले भन्ने एउटा उ आएर।
ओके, म तपाईँलाई यहाँ रिफ्रेस गराउँछु, कुराकानी गर्दैछौँ, मसँग त्यो डायलग छ, त्यो डायलगमा अब उहाँले केपी ओलीकै चाहिँ डायलग तपाईँले यहाँ दिनुभयो भने अझ त्यो पनि बेस्ट हुन्छ होइन। प्रधानमन्त्रीज्यूकै छ अहिले, किनभने त्यो पछिल्लो समय चाहिँ अलिकति त्यो हिट पनि छ होइन। मैले यहाँ डाउनलोड गराएको थिएँ, सुन्नुहोस् है त। My God, यो इन्टरनेट बाट डाटा ठिक छ क्या हो?
अनि मैले भन्दै त थिएँ नि।
ओके, यो यस्तो भयो भने चाहिँ मुड अफ हुन्छ है बनाउँदै गर्दाखेरि चाहिँ।
हजुर, यस्तो हुन्छ कि अब इन्टरनेट तपाईँको वाइफाईबाट चाहिँ कस्तो हुन्छ नि, अड्किएर आउँछ कि कहिलेकाहीँ भिडियोहरू ख्याट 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 अड्किन्छ कि, बुझ्नु।
ओके, फेरि तपाईँ बोल्न थाल्नु मात्रै मैले गरेँ, फेरि अड्क्यो। एनिवेज, ल ठिकै छ, त्यो कुराकानी अगाडि बढाउँला, यो चलिसकेपछिको अगाडि बढाउँला। अब विशेष गरेर तपाईँलाई चाहिँ मनपर्ने चाहिँ क्यारिकेचर हो अथवा टिकटकको अभिनय हो?
अन्तिममा चाहिँ?
मैले भने नि मेरो लागि त सबै कुरा मेरो लागि मनपर्छ। एउटा अब टिकटक पनि एउटा लाइक मलाई चिनाएको छ टिकटकले पनि एउटा एप्लिकेसनले होइन, अनि अब क्यारिकेचरहरूले पनि मलाई चिनाएको छ।
सो टिकटकको स्टार भएका कसैलाई भेट्नु भएको छ?
टिकटकको स्टारलाई त अहिलेसम्म कसैलाई पनि भेटेको छैन, भेटेको छैन।
ट्विन्सहरूले म्युजिक भिडियो खेलिसके, अर्को ट्विन्सले म्युजिक भिडियो खेलिसक्यो।
हजुर हजुर। अब उहाँहरू आफ्नै कार्यमा बिजी हुनुहुन्छ, म आफ्नै कार्यमा बिजी छु। अब कुनै बेला मैले चाहिँ यस्तो सोचेको छु कि अब लाइक हुन्छ नि नेपालभरिको टिकटकरहरू होइन, जो चाहिँ अब उहाँहरू सम्पूर्णसँग चाहिँ एउटा ग्रान्ड मिट लाइक हुन्छ नि यो राख्ने मैले योजना अब सोचिरहेको छु।
त्यही त तपाईँ। ओके, यहाँनिर म
अब हुन्छ कि सक्सेस।
तपाईँ आफ्नै प्लान, सो त्यो दिन खबर गर्नु है होइन।
हजुर मेरो प्लान हुन्छ हुन्छ, सबै मिडियाहरूलाई बोलाउँछु।
ओके, अनि यो एउटा डायलग सुन्नु है त।
प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ।
ओके, हिँड्न अवस्था छ।
मास्क नलगाइकन हिँड्न सकेन भने
यो अलिकति तपाईँकै भाषा है त, यो डायलग त भइ नै हाल्यो।
म काठमाडौँ हुँदाखेरि प्रधानमन्त्री हुनुभन्दा अगाडि धेरै धुलो थियो। अहिले अब के भएको छ भने सबैले मास्क लगाएर हिँड्नुहुन्छ, तर मास्क नलाउने अवस्था छ अहिले।
सो फर्स्ट टाइम सुन्दा पनि यस्तो राम्रो उहाँले ठ्याक्कै क्यास गरिदिनु भयो होइन। तपाईँलाई दिपक राजगिरीको आउँछ कि आउँदैन
दिपक राज उहाँको नि नर्मल आफ्नै आफ्नै भोइस हो।
है?
हजुर।
अरू कसको आउँछ? एक दुईजनाको सुन्नु न फटाफट अब।
अनि कि फाक तरिकाले तर्पिनेलाई मलाई I love you भनिदिएको कि सकेको नि, that's it.
Okay, जिग्रीको होइन।
हजुर।
अनि अरू?
मिडिया मैनी खत्तम भयो बात होइन।
ओके, सो यो टेलिसिरियलबाट तपाईँलाई अफर आयो भने जानुहुन्छ?
मैले चाहिँ अभियसली लाइक यो चाहिँ मैले भद्रगोल चाहिँ मेरो सबभन्दा बेस्ट सिरियल, मैले कुनै पनि एपिसोड छुटाउनु होइन, यसमा मौका पायो भने चाहिँ म स्योर जान्छु।
अहिले मुन्नी क्यारेक्टर इन भएको छ नि होइन?
हजुर म थाहा छ।
मानौ मुन्नी क्यारेक्टरसँग तपाईँको चाहिँ सिन भयो क्रिएट होइन, मुन्नीलाई के डायलग हुन्छ तपाईँको?
हजुर। मुनिलाई।
मुन्नी र तपाईँको होइन प्रियाना आचार्य अर्थात् मुन्नी र तपाईँको क्यारेक्टर त्यहाँनिर भयो।
हजुर।
ल सुमिनजी, तपाईँ र अब प्रियानाको यो क्यारेक्टर भयो, अब तपाईँहरू दुईजनाको डायलगहरू आफै बनाउनुहोस् भन्दाखेरि चाहिँ तपाईँ मुन्नीसँगको, अहिले मुन्नी हाइट पनि छ होइन, किनभने एक एपिसोड गएको छ जम्मा, त्यसमा पनि उनी एकदम दुई एपिसोड गयो, त्यसमा पनि उनी जम्मा हाइलाइटमा छिन् होइन।
दुई दुई। हजुर।
सो उहाँसँगको क्यारेक्टर चाहिँ तपाईँले कसरी स्टाइल गर्नुहुन्छ?
म चाहिँ मेरो पहिला म सिरियल गराएको जुरेलीको यसरी, ए मुन्नी म त तिमीलाई त्यति माया गर्छु नि मेरो मुन्नी भनेर यसरी
ओके, अनि यो तपाईँको आफ्नै लवज बनाउनु भयो?
यो भनेर जुरेली भनेर चाहिँ अब जुरेली टाइपले बनायो, तर अलिक तोते बोल्ने टाइपको।
यो लवज चाहिँ तपाईँले आफैले बनाउनु भयो होइन?
हजुर हजुर आफ्नै।
यो क्यारेक्टर इस्टाब्लिस गर्नलाई चाहिँ मेहनत तपाईँको कतिको लाग्यो?
मेरो त 50 एपिसोड छ नि त पहिला सिरियल।
कन्टिन्यू गर्नुभयो
हजुर। अनि पछि अहिले अब त्यही हल्का प्रब्लम।
त्यो 50 एपिसोडसम्म तपाईँले ह्यान्डलिङ गर्नुभयो?
हजुर 50 एपिसोड।
को क्यारेक्टरसँग तपाईँ झुल्लिनु भएको थियो त्यसमा चाहिँ?
म सुइके क्यारेक्टरदेखि दिलमायासँग झुन्डिरहेको थिएँ।
ओके, त्यो यो यही तपाईँको अहिले लवजमा चाहिँ लगभग 30 सेकेन्डसम्म केही डायलग कन्टिन्यू जाओस् न, ताकि यो चिज हामीले निकालेर काटेर हाम्रो अफिसियल टिकटकमा पनि हाल्न पाऊँ है। यो चाहिँ हाम्रो चलाकी हो फेरि।
मेरो दिलमाया, मैले तिमीलाई कति माया गर्थेँ, कति धेरै मान्छेलाई मैले तिम्रो लागि थुर्काइदिएको थिएँ दिलमाया। यो थुर्काएको माया बुझेनौ तिमीले होइन? अहिले तिमी त अर्कैसँग बिहे गरेर गर्भवती भइथ्यौले। मेरो दिलमाया, तिमीलाई यहीँबाट आलुको बिउ लौ खा।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि गल्पवती भन्दाखेरि गलबन्दी गीत मलाई याद आयो होइन?
ए
एउटा दुइटा अन्तर्वार्तामा तपाईँले गलबन्दी गीत सेम त्यस्तै त्यस्तै स्वरमा पनि गाउनुभएको थियो।
सेम भन अलिअलि ट्राई गरिरहेको छु मैले।
गीतमा पनि इन्ट्रेस्ट छ, गीतमा पनि इन्ट्रेस्ट छ तपाईँलाई।
हजुर हजुर।
हुन त पोखराको मान्छेलाई कलाको खानी हुन्छन् होइन, कि पोखराको मान्छे कि चाहिँ धरान विराटनगरतिरको मान्छे अलिकति पोख्त हुन्छ, बिचका मान्छे त पेन्डुलम नै हो प्रायः जस्तो होइन, छैन। यतिखेर सुमिनजी हुनुहुन्छ, अलिकति भाउ उडाइदिउँ न। एनिवेज, सो त्यो गीत अलिकति गाएर सुनाइदिनु न।
हे यता सुन, तिनतले घर सुनैको अम्ठी छ, भन ममा के चिजको कम्ती छ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ओके, सो गीतमा पनि निकै नै राम्रो रुचि रहेछ तपाईँको।
हजुर, म गीत पनि अब मलाई एकदम इन्ट्रेस्ट लाग्छ मलाई गीतहरू।
ओके, सो कहाँ मात्रै गाउनुहुन्छ गीत? घरमा कि घरको नि बेडरुममा कि बेडरुम कि बाथरुममा कि घरको छतमा?
म प्रोग्रामहरू पनि गाइरहेको हुन्छु।
ओके, प्रोग्रामहरू पनि गाउनुहुन्छ भनेपछि तपाईँको आफ्नै गीत पनि होला सायद।
हजुर, म गाइरहेको। मेरो आफ्नो गीत मैले पहिला निकाल्ने एउटा गरिरहेको थिएँ, तर मैले निकाल्नु पाइनँ। हजुर, निकालेको छैन।
निकाल्नु पर्नु भएको छैन, धेरै ठाउँमा इन्भल्भ पनि हुनुहुँदैन क्या तपाईँ?
त्यही त मैले अब कस्तो गरेँ भने अब यो म पहिला एउटा हाम्रो दाइसँग अग्रज दाइ हुनुहुन्थ्यो होइन, उहाँ दाइले चाहिँ अब उहाँ नि सङ्गीतकारै हो होइन।
टिकटक पनि ठिक छ क्या?
अनि मैले एउटा दाइ म एउटा गीत निकाल्छु अब यो सुन्ने गीत भनेर के अरे मैले त्यतिखेर चाहिँ अब आफ्नै यो हाम्रो दोहोरी टाइपको क्या त्यस्तो निकाल्न ला जस्तो मैले गरेको थिएँ अलिकति मात्र टुक्का। अनि ए भाइ तिमी यार कलाकार पनि बन्छौ भन्छ, तिमी सङ्गीतकार बन्छौ, तिमी गायककार बन्छौ भन्छ। अनि हामीलाई चाहिँ कहाँ हामी चाहिँ चान्सै छैन, तिमीले त के हो कोहीलाई पनि चान्स नदिने क्या भन्न थाल्नुभयो क्या।
हामी चाहिँ बेरोजगार। ओके, तर एउटै हो, कलामै छौँ होइन, कला नै देखाउनुपर्छ, हामीले देखाउने आखिर कला नै हो।
हजुर हजुर
सुमिनले अहिले अन्तर्वार्ता दिइरहनु भएको छ कलाकारिता भरे, सुमिन भरे ट्रक चलाउन जानु भने कलाकारिता कहाँ हो होइन, त्यो फरक पार्ट हो नि त, कलाकारिता क्षेत्रभित्रको एउटा चिज नै प्लट।
हजुर
एनिवे सुमिनजी, अलमोस्ट अन्तिम अन्तिममा छ, तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि र कुराकानी गर्दै गर्दाखेरि त्यो आनन्द छुट्टै लाग्छ, समय बितेको पनि थाहा हुँदैन।
हजुर
इन्टरभ्यू लिँदा लिँदै क्यामेरा तातिसक्यो होइन, त्यो पनि हुन्छ,
हजुर हजुर, क्यामेरा पनि तातिसक्यो अनि क्यामेराको मेमोरी पनि फुल हुन लागिसक्यो होला।
क्यामेराको वुमेन झन् तातिसक्यो होइन।
हजुर, ए उमेन।
एनिवेज ओके, क्यामेरा र क्यामेरा खिच्ने मान्छे भन्दै गर्दाखेरि याद आयो, इन्टरभ्यू गर्दै गर्दाखेरि अथवा टिकटक बनाउँदै गर्दाखेरि त्यो क्यामेरासँग भएको केही मुमेन्ट याद छ तपाईँलाई?
हजुर
अस्ति नै टिकटकमा केही दिन अगाडि टिकटक बनाउँदा बनाउँदै एउटाको भुइँ चलाएर भागेको थियो नि, मोबाइलै छोडेर होइन, त्यो निकै नै भाइरल पनि भएको थियो।
हजुर हजुर।
यस्तै इन्सिडेन्ट तपाईँसँग छ कि छैन?
अहिलेसम्म त्यस्तो इन्सिडेन्ट त मेरो केही पनि छैन क्यामेरासँग।
छैन है? इन्टरभ्यूको बेलामा होस् अथवा टिकटककै बेलामा होस्, होइन छ?
छँदै छैन, छँदै छैन त्यो त अब छैन।
सोच्नुभयो तपाईँले, सोचिरहनु भएको छ अहिले पनि
अब खोइ सोच्दैछु क्या, अब त्यो धेरै भास्ट अब टाढाको कुरा होइन, त्यो भएको छ कि छैन त्यो मलाई अलिक कहिलेकाहीँ त्यही हो, मोबाइल झर्छ यसरी फ्याट्ट अड्काउँदाखेरि, अब कहिलेकाहीँ भाइ बहिनी हुन्न यसरी फ्याट्ट अड्काउँदा प्ल्याट्ट झरिहाल्दैन होइन।
है? ओके, टिकटकमा झरिहाल्छ। ओके, सो टिकटकमा औपचारिक रूपमा त्यो टिकटक एप्लिकेसन कहिले इन्स्टल गर्नुभयो र फर्स्ट भिडियो कहिले भएको थियो याद छ?
हजुर, म त्यही 4-5 महिना अगाडि मैले इन्स्टल गरेँ हो।
ओके,
अनि मैले भिडियो पनि इन्स्टल गरेको भोलिपल्टतिर हालेँ मैले भिडियोहरू।
अनि भोलिपल्ट हालेको भिडियो फर्स्ट टेक ओके थियो कि धेरै टेक ओके थियो?
त्यो धेरै टेक नै हो म, किनभने अब त्यही हो, मलाई त अब कस्तो भने सबै कुरामा क्या होइन, एभ्री पहिल्यैदेखि नै मलाई लिपसिङ अब भनौँ न एउटा अब जस्तै अब भोलि पर्सि हामीले मुभी गऱ्यो भने त डेब्यु गर्नुपर्छ, त्यही लिपसिङ अनुसार मिलाउनु पर्छ नि त होइन।
मिलाउनुपर्छ।
त्यही भएर अहिलेदेखि हामीले ट्राई गऱ्यो भने पछिको लागि सहज हुन्छ कि भन्ने कुरा हो। हजुर हजुर, यो वर्कसप भइरहेको छ, टिकटकले वर्कसप गराइरहेको छ।
रिहर्सल अहिले तपाईँको वर्कसप भइरहेछ, वर्कसप कति वर्कसप गर्नु? 60K त फलोवर्स भइसक्यो, कति वर्कसप गर्ने?
60K अनि 100 समथिङ 6-7वटा भिडियोज।
भिडियोज होइन, त्यति भिडियोज, त्यो भिडियो मात्रै निकालेर गर्ने हो भने 2 घन्टा 30 मिनटको एउटा फिल्म नै बन्छ
हजुर, त्यो भनेको मेरो वर्कसप हो यो। बन्छ होला।
होइन।
15 सेकेन्डको छ होइन, 15 इन्टु अब 100 त्यो गर्दा त कति होला अब।
Starring Sumin Gurung, director by Sumin Gurung, makeup by Sumin Gurung, camera by Sumin Gurung, सबै नै होइन, स्टोरी, स्क्रिन प्ले, डायलग सबैले थियो।
मान्छेहरू त अनि हेरे हेरे टुवा पऱ्यो भने।
ओके, एनिवे राम्रो बायोडाटा बन्यो है, झुकेर टिकटकमा इन हुनुभएको थियो।
हजुर, झुकेर होइन, मैले गर्छु नि भनेर हिँड्नु भयो, किनभने मेरो लागि अब भने नि त यो उयो जस्तै भयो क्या, यो मेरो अब यो एक्टिङ स्किल्सहरूलाई अझै बुझ्नु अब अझै अब हुन्छ नि त, अब त्यो डाइलग्सहरूमा नि अब धेरै कुरा एक्सप्रेसनहरू पनि हुन्छ कि दाइ।
ओके, यो तपाईँले भन्दै गर्दाखेरि तपाईँको यो भिडियोज होइन, त्यो भिडियोको त्यत्रो क्वान्टिटी अहिले तपाईँसँग छ, सँगसँगै क्वालिटी पनि छ होइन।
हजुर
तपाईँले अब हेर्दै गर्दा अरू पनि सुमिन गुरुङ बन्नेवालाहरू धेरै छन् होइन, तपाईँलाई फलो गर्ने, तपाईँको जस्तो एक्ट गर्ने धेरै नै हुनुहुन्छ होइन।
हजुर हजुर
अब भनौँ उहाँहरूलाई चाहिँ सुमिन गुरुङ यो ठाउँमा पुगेर टिकटकमा त्यो लेभलमा अहिले हुनुहुन्छ, मिडियाहरूले लगातार तपाईँलाई इन्टरभ्युजहरूको लागि पनि छ, तपाईँको आफ्नो एउटा ऊ बनिसक्यो होइन, माइलस्टोन आफ्नो एक किसिमको एउटा प्लेटफर्म पनि बनिसक्यो, एउटा नाम पनि रिकगनाइज भइसक्यो।
हजुर।
सो टिकटक बनाउँदै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो भनेर न्यू टिकटक युजर्सहरूले तपाईँ यहाँसम्म कि टिकटक चलाउनेहरूको युजर नेम पनि हुँदैन क्या, युजर डाटा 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 के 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 हुन्छ होइन।
अँ अँ हो हो।
सो के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ, कसरी टिकटक चलाउने, टिकटकमा कसरी how to be a perfect TikTok भन्ने?
पर्फेक्ट अब त्यही हो, अब तपाईँको लिपसिङ भन्ने चिज हुन्छ है, लिपसिङ भन्ने चिज हुन्छ।
यता यता फर्केर
अनि त्यसपछि तपाईँको अब नाम त तपाईँले किनभने युजर 0588 एयु राख्दाखेरि चाहिँ मलाई अलिकति त्यो कहिलेकाहीँ लाइभमा आउँदा पनि झ्याउ लाउँछ क्या त्यो पढ्नुको लागि होइन। तर तपाईँले आफ्नो नाम राख्नुभयो भने अझै बेस्ट। अनि त्यसपछि तपाईँको कन्टेन्ट भन्ने हुन्छ क्या, तपाईँले भिडियोमा जस्तै अब मैले बेबी कन्टेन्ट गर्छु, तपाईँले पनि एउटा कन्टेन्ट गर्नु होला। अब जस्तै तपाईँले डिफ्रेन्ट राख्नुहुन्छ नि, डिफ्रेन्ट टेस्टमा चाहिँ लाइक डिफ्रेन्ट भन्दा पनि एउटै कन्टेन्ट राख्नु क्या, किनभने मान्छेले अब त्यही कन्टेन्ट तपाईँलाई जुन रुचाउँछ नि त्यो चाहिँ कन्टेन्ट राखिदिनु होला। अनि त्यसपछि त्यही हो लिपसिङको कुरा, त्यही हो, त्यही भन्न चाहन्छु।
र यसलाई अझ हामी सुधार
अनि उहाँले पनि सोधिराख्नुहुन्छ क्या, अब कसरी लाइक बढाउने, कसरी फलो बढाउने भन्ने कुरा, त्यो अब कसरी भन्ने, अब तपाईँले पर्फेक्ट गरिदिनु सबै कुरा, टाइमिङ सबै पर्फेक्ट।
ओके,
अनि त्यसपछि तपाईँले अब राम्रो राम्रो कन्टेन्टहरू रोजेर गर्नु है। त्यसपछि ह्यासट्याग गरेर म्युजिकल नेपाल, टिकटक नेपाल सम्पूर्णलाई गर्नु, उहाँले पनि हेरिदिनुहुन्छ।
ट्याग त्यो ह्यासट्याग गरिसकेपछि सजिलो पनि हुन्छ।
हजुर हजुर, उहाँहरू पनि एकदम तपाईँको युजरहरूलाई चाहिँ उहाँहरू धेरै सपोर्टिभ हो क्या, उहाँहरूले गर्दा नै लाइक अब मान्छेहरूले चिनिने भएको, म चाहिँ त्यो भन्छु।
अनि ओके, म त टिकटकमा जस्तो बच्चाको चाह्यो भने तपाईँको हेर्छु हो, अनि त्यो सायरी गर्नुपर्ने अर्पित नेपालको हेर्छु होइन।
हजुर हजुर। ए अर्तिप
अनि एउटा हावादारी कहिलेकाहीँ यसलाई देखेर गाली गर्नु भने त एउटा इन्डियन छ नि केटीको
इन्डियन ए त
चिच्याएर पागल जस्तो नाच्ने त्यो हेर्छु क्या बढी जस्तो चाहिँ। तिनवटा टेस्ट त्यहाँ पाइसक्यो, यो बाहेक अरू टेस्ट कुन कुन बाँकी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अरू अब डान्सकै मात्र हुन्छ एउटा भनौँ न, अब जस्तै स्टेपहरू, अब तपाईँको कुनै क्र्यूहरू दुई तिनजना मिलेर मजाले डान्स गर्दै त्यही मात्र हालिदिने कन्टेन्टहरू, त्यस्तो गर्दा ठिक होला। अनि त्यसपछि
कस्तो तपाईँलाई के लाग्छ, तपाईँको अब अन्तिम अन्तिममा तपाईँको यत्रो प्लेटफर्म तपाईँले पाउनुभयो, टिकटकबाट राइज हुन सजिलै सकिन्छ?
राइज अब यस्तो टिकटक अब कसैले चाहिँ कस्तो सोच्छ भने म पपुलारिटी जमाउनुको लागि, म सेलिब्रेटी हुनुको लागि भनेर चलाउने युजरहरू पनि हुनुहुन्छ होइन। तर त्यसरी चाहिँ नलिदिनु होला कहिले पनि होइन। म आफूले आफूलाई म त्यस्तो पनि म कहिले पनि ठान्दिनँ, किनभने एउटा त मलाई चिनाउने एउटा वातावरण मात्र सम्झिन्छु म टिकटकलाई होइन।
Exactly.
किनभने अब त्यसरी अब तपाईँहरूले कसरी लिनुहुन्छ टिकटकलाई भन्ने कुरा हो होइन।
Anyways Sumitji, thank you so much तपाईँको यो समय। आजै उहाँ पोखरा जाँदै हुनुहुन्थ्यो, अहिले तपाईँले देखिहाल्नुभयो उहाँ जाने गेटअपमै हुनुहुन्छ। अब सो विस
होइन जाने गेटअप होइन, यो साथीको त्यहाँ भर्खरै भोज खाएर आएको हो।
मापसे त होइन नि फेरि।
होइन होइन, मापसी छैन।
ओके, त्यहाँबाट अहिले ब्रेथलाइजरबाट नाप्ला भएछ होइन, ग्राफिक्सबाट ब्रेथलाइजर हालेर नाप्ला।
हजुर।
एनिवेज छैन, मुड फ्रेस छ उहाँको। अझ झन् उहाँले अलिकति लगाएर आएको त झन् कस्तो कुराकानी हुन्थ्यो होला, यत्तिकै त ओपन फ्री हुनुहुन्छ होइन। Anyways thank you so much. र आजै तपाईँ पोखरा जानुहुन्छ,
म आज होइन भोलि हो।
भोलि जानुहुन्छ? तपाईँले एउटा दुइटा प्रोग्राम पनि छ भन्नुभएको थियो, अब कहाँको दर्शक साथीहरूलाई भेट्न चाहँदै हुनुहुन्छ इन्फर्म?
मेरो अब बुटोलमा कुरा भइरहेको छ, बुटोलको अब फिक्स भयो भने त्यतिखेर भनौँला, मैले टिकटकबाट फेसबुक मार्फत भन्छु।
ओके, बुटवलको लागि
हजुर। अब अस्ति भर्खर नेपालगञ्ज थियो, त्यो पनि क्यान्सल भयो केही प्राविधिक अब यो पानीले गर्दाखेरि है, फ्लाइटहरू जान नगएको रहेछ नि त, त्यसै कारण म जान पाइनँ।
पानी। Okay
I'm really sorry Nepalgunj, next time आउँछु।
okay, thank you so much यो प्रिसियस टाइमको लागि। र चाँडै धेरैभन्दा धेरै राम्रो तपाईँको भिडियोहरूमा भदौ 18 गते विशेष टिकटक तपाईँको आउँदै पनि छ बर्थडेको दिन, त्यो दिन सँगसँगै आफ्नो टिकटक क्विनलाई पनि सँगै लिएर आउनु होला होइन।
हजुर हजुर।
सुमिन गुरुङ बुढो बच्चाको ठाउँमा बुढो बच्ची पनि, बुढी बच्ची पनि कोही आइदिएदेखि झन् बेस्ट हुन्थ्यो होला, किनभने आजकल दुईवटा क्यारेक्टर सिमिलरली गर्ने हिट हुन सक्ने चान्सेस धेरै नै छ होइन त्यो character.
हजुर
Anyways thank you so much क्या रमाइलो टिभी तपाईँको बेटर टिकटक करियरको लागि र त्योभन्दा पनि बढ्ता एउटा रिनाउन्ड आर्टिस्ट बन्नु होला, सबैको क्यारिकेचर गर्नुहुन्छ तपाईँ, तपाईँलाई सिनेमा बनाउने मान्छेको आँखामा तपाईँ पर्नु होला, उहाँको मनमा तपाईँ बस्नु होला।
हजुर।
Wish you all the very best for a better future career. Thank you so much.
Okay, thank you so much क्या रमाइलो टिभीलाई है यहाँसम्म बोलाइदिनु हो। अनि मेरो फ्यान्सहरूलाई के भन्न चाहन्छु भने यसरी नै सपोर्ट गरिदिनु होला, अनि भिडियोहरू हेरिदिइराख्नु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अनि हाम्रो क्या रमाइलो टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला है।
र सँगसँगै don't laugh production,
यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने चाहिँ यो भिडियोहरू सबै यो तपाईँको यो इन्टरभ्यू चाहिँ सेयर गरिदिनु होला।
एक्ज्याक्टली काटेर टिकटकमा हाल्दा पनि नो वरिज होइन।
ओके, हाल्नुहोस्, तपाईँहरूले हाल्नुहोस्, मलाई मेन्सन गर्नुहोस् होइन, म हेर्छु।
Thank you so much.
हजुर, thank you.